दशैँको सातौँ दिन अर्थात् महाअष्टमी अघिल्लो दिन मनाइने फुलपाती पर्व आज देशभर धुमधामका साथ मनाइँदैछ। सप्तकोशी नगरपालिका 10 भगनी स्थित ऐतिहासिक भगवती मन्दिरमा पनि परम्परागत विधिअनुसार फुलपाती भित्र्याइएको छ। परम्परागत ढोल, नगारा, शङ्खध्वनि र बाजागाजासहित फुलपाती भगवती मन्दिरमा भित्र्याइयो। विधिपूर्वक पूजा आराधना गर्दै भगवतीलाई फुलपाती चढाएपछि भक्तजनले घर घरमा शक्ति देवताको कृपा रहने विश्वास गरेका छन्। हिन्दू धर्मअनुसार फुलपातीलाई देवी दुर्गाको प्रतीक मानिन्छ। सातवटा पवित्र पात र नौ देवीको प्रतीक फुलपातीलाई मन्दिरमा भित्र्याएपछि घर घरमा शक्ति देवता बस्ने विश्वास गरिन्छ। भगवतीलाई समर्पित यो पूजा साहस, धैर्य र समृद्धिको प्रतीकका रूपमा हेरिन्छ। स्थानीय बासिन्दाले फुलपाती भित्र्याउने परम्परालाई धर्मसँग मात्र होइन, संस्कृतिसँग पनि जोड्ने गरेका छन्। उनीहरूका अनुसार यो पर्वले परिवारमा एकता ल्याउने, समाजलाई जोड्ने र देवीप्रतिको आस्था अझ प्रगाढ बनाउने गर्छ। पौराणिक मान्यता अनुसार यही दिन रामले रावण विरुद्धको युद्धमा विजय प्राप्त गर्न शक्ति स्वरूप भगवतीको आराधना गरेका थिए। त्यसैले फुलपातीलाई शक्ति प्रवेशको प्रतीकका रूपमा पनि मानिन्छ। फुलपाती पर्वले केवल धार्मिक महत्त्व मात्र होइन, सामुदायिक एकता र संस्कृतिको निरन्तरताको सन्देश दिन्छ। सप्तकोशी नगरपालिका 10 भगनी स्थित भगवती मन्दिरमा आज भित्र्याइएको फुलपातीले भक्तजनमा विश्वास, भक्ति र उत्साह थपिदिएको छ।